यो सरकार स्थिर सरकार बनोस् र राज्यले पनि स्थिर सरकार बनाओस् भन्ने सबैको चाहनालाई सरकारले पनि पूरा गर्नुपर्छ।
यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि यो सरकार 5 सालको सरकार होस् र कसैको लहलहमा नलागी, विदेशीको चलखेलमा नलागी यो सरकार 5 सालको थायी सरकार होस्।
यो गठबन्धनले इमान्दारीको साथमा काम गर्छ भनेर हामीलाई त्यत्तिकै विश्वास छैन।
वाम गठबन्धनका दुई घटकहरू खास गरेर माओवादी र एमाले अब जनताले दिएको म्यान्डेट अनुसार मिलेर कमसेकम 5 वर्षको लागि स्थिर सरकारको अवधारणा लिएर आउनुपर्छ। वाम गठबन्धनको सरकार इमान्दारीको साथ आएमा जुन हाम्रो सोच छ जनताको, जुन प्रकारले म्यान्डेट दिएको छ वामलाई, त्यो भोलि गएर देश विकासमा काम गर्नेछ भन्ने।
आगामी दिनमा चाहिँ भविष्य उज्जवल होस् र चाहिँ विकासको मार्गमा लागुन नेताहरूमा सद्बुद्धि आओस् भन्ने हाम्रो चाहना छ।